सो नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो सिम्याटको जेनरल अवेरनेसको क्लासमा। अब आज हिजो हामीले चाहिँ युनिभर्सका कुराहरू पढेका थियौँ होइन, दुईटा हामीले लेक्चरहरू युनिभर्सको हेऱ्यौँ र अब आज चाहिँ हामी नयाँ लेक्चर सुरु गर्न आँटिराखेका छौँ र हाम्रो लेक्चरको टपिक रहेको छ युनिभर्स, के अरे सरी वर्ल्ड जियोग्राफी, यानि कि विश्वको भूगोल भन्ने हाम्रो टपिक छ वर्ल्ड जियोग्राफी। अब यो टपिकमा हामीले के के कुरा पढ्नुपर्छ भन्ने कुरो म तपाईँलाई अलिकति जानकारी गराउँछु है त। सबैभन्दा सुरुमा हामीले यहाँ पढ्नुपर्ने भनेको कन्टिनेन्ट्सहरूको बारेमा हो है। कन्टिनेन्ट्स भनेको महादेशहरू कतिवटा छन्, के छन् भन्ने कुराहरू हरेक कन्टिनेन्ट्सको बारेमा, Asia, Africa, North America, South America, Antarctica, Europe, Australia, होइन, सातवटा कन्टिनेन्टहरू छन्। यी कन्टिनेन्टको चाहिँ बारेमा यिनीहरूको विशेषताहरू के छन् त, क्यारेक्टरिस्टिक्सहरू, प्रपर्टिजहरू के छन्, त्यसको बारेमा हामी पढ्छौँ। त्यसै गरिकन अर्को हामी ओसियन्ससँग सम्बन्धित केही कुराकानीहरू गर्छौँ। हाम्रो जम्मा जम्मी पाँचवटा ओसियन्सहरू छन् होइन। अनि त्यसपछि हामी गएर कन्टिनेन्ट्स पछि ओसियन्स पढ्यौँ, ओसियन्स पछि गएर जियोग्राफिकल सब्रिगुएट्स भनेर भनिन्छ। जियोग्राफिकल सब्रिगुएट्स यो अलिकति इम्पोर्टेन्ट छ है। यो सब्रिक्वेट्स भनेको चाहिँ कस्तो भने तपाईँलाई हुनुहुन्छ नि, सिटी अफ लिभिङ म्याटर्स भनेर कुनलाई भनिन्छ, ल्यान्ड अफ राइजिङ सन भनेर कुनलाई भनिन्छ, गार्डन सिटी भनेर कुनलाई भनिन्छ, ब्लू माउन्टेन्स भनेर कसलाई भनिन्छ, सिटी अफ प्यालेस भनेर कसलाई भनिन्छ, एटर्नल सिटी भनेर कुन सहरलाई भनिन्छ, यस्ता धेरै छन्, धेरै छन् है। त्यो पनि हामीले हेर्नुपर्छ। अब नहेर्ने भन्ने कुरा त हुँदैन, कहिलेकाहीँ तपाईँलाई सोधियो भने गर्ने के त? यो जियोग्राफिकल सब्रिक्युट्स अलिकति इम्पोर्टेन्ट हुन जान्छ वर्ल्ड जियोग्राफीमा पनि र नेपालको कन्टेक्स्टमा पनि है। खास गरी नेपालको जियोग्राफीबाट तपाईँलाई सोध्छ, तर आज हामी चाहिँ वर्ल्ड जियोग्राफी हेर्न गइराखेका छौँ। त्यसै गरिकन नेक्स्ट कुरा भनेको हामीले रिभर्सहरूको बारेमा पनि पढ्छौँ, वर्ल्डका मेजर मेजर रिभर्सहरूको बारेमा, वर्ल्डका मेजर मेजर लेक्सहरूको बारेमा पनि पढ्छौँ। त्यस्तै गरिकन वर्ल्डका मेजर मेजर माउन्टेन्सहरूको बारेमा, माउन्टेन्स एन्ड माउन्टेन रेन्जेसहरूको विषयमा कुराकानीहरू हामी गरौँला है। अब अर्को के बाँकी रह्यो त भन्दाखेरि डेजर्ट्स। यहाँ वर्ल्डका डेजर्ट्सहरूको सम्बन्धी पनि केही कुराकानी हामी गर्छौँ। अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन डेजर्ट्सहरू छन् त्यसका विषयमा पनि हामी छलफल गर्छौँ। अनि करेन्सीबाट तपाईँहरूलाई प्रश्नहरू एकदम धेरै सोधिराखेका छ। विगतका क्वेसन्सहरूमा हेर्ने हो भने इन्डोनेसियाको पैसालाई के भनिन्छ, भुटानको पैसालाई के भनिन्छ, थाइल्यान्डको पैसालाई के भनिन्छ भनेर यसरी तपाईँहरूलाई क्वेसन्सहरू सोधिराखेका छ। त्यो कुराहरू पनि हामी हेर्छौँ यो वर्ल्डको जियोग्राफीमा है। भनेपछि अलिकति हाम्रो यो लामै टपिक छ, हामीलाई धेरै टाइम लाग्ने रहेछ भन्ने कुरो यहाँबाट हामीले देख्न सक्छौँ है। मैले म्यापहरू चाहिँ ल्याइनँ, म्याप ल्याएको भए अलिकति झन् तपाईँहरूलाई हेर्न चाहिँ सजिलो हुन्थ्यो होला है। त्यही पनि हेरिहालौँ, म्याप कतैबाट तान्न सकिन्छ कि, तान्न सकियो भने एकदम राम्रो। पर्खनु है त, जियोग्राफी अफ वर्ल्ड यहाँबाट आउँछ कि, ल आउने रहेछ, कपी पेस्ट। ल अहिले एउटा यो म्यापले काफी छ कुराकानी। अब जियोग्राफीमा जाउँ है त। अब खासमा जियोग्राफी भनेको के हो त? भूगोल भनेर भन्छौँ हामी, यानि कि the study of earth is known as geography अथवा जियोलोजी भनेर पनि भन्ने गरिन्छ। खासमा जियोग्राफी भन्ने शब्दको उत्पत्ति ग्रिक वर्ड जियोग्राफिनबाट भएको हो है। ग्रिक वर्ड जियोग्राफिन भन्ने शब्दबाट चाहिँ जियोग्राफी भन्ने शब्दको उत्पत्ति भएको हो। तपाईँलाई जानकारीको लागि मात्रै भनेको है, यो त्यस्तो इम्पोर्टेन्ट छैन तपाईँको सिमेन्टको लागि, बस केही कुराहरू बुझ्नुहुन्छ कि भनेर। यसको अर्थ हुन्छ study of earth, study of earth यानि कि पृथ्वीको अध्ययनलाई हामी के भन्छौँ? ग्रिक भाषामा जियोग्राफिन भनेर भन्छौँ, स्टडी अफ अर्थ है। र अब हाम्रो पृथ्वी चाहिँ करिब करिब कति वर्ष भन्छौँ हामी? 4.5 बिलियन इयर्स होइन, 4.5 वर्ष अगाडि उत्पत्ति भएको भनेर हामी भन्छौँ। अब हाम्रो पृथ्वीको सेप कस्तो छ त? पृथ्वीको सेप कस्तो छ त भन्ने कुरामा जाउँ है। तपाईँलाई यो क्वेसन सोध्यो भने अलिक झुक्काइदिन सक्छ। पृथ्वी हाम्रो कस्तो छ भन्दाखेरि हामी भन्छौँ यस्तो प्रकारको पृथ्वी छ भनेर भन्छौँ। यस्तो पनि छैन खासमा पृथ्वी। गोलो, गोलो त झन् छँदै नै छैन है।
पृथ्वी खासमा कस्तो छ भनेर भन्नुहुन्छ भने नि, एक्चुअल तपाईँले पृथ्वीको यदि म्यापिङ गर्नुहुन्छ भने पृथ्वी यस्तो खालके छ, अचम्म लाग्छ, यस्तो खालके पृथ्वीको सेप छ कि। तपाईँलाई ठ्याक्कै देखाउनु पर्यो भने यहाँ हेर्नुहोस् है त, तपाईँलाई म यहाँ देखाउँछु पृथ्वीको सेप कस्तो छ भनेर। वर्ल्ड जियोग्राफी हो, यहाँ हेर्नु है। ल ल हेर्नुहोस्, पृथ्वीको सेप खासमा कस्तो छ भन्दाखेरि यस्तो खालके सेप छ कि ठ्याक्कै म्यापिङ गरेर हेर्ने हो भने जुन लेफ्टपट्टिको तपाईँले फिगर देखिराख्नु भएको छ नि, यो लेफ्टपट्टिको फिगर चाहिँ के हो त, हाम्रो पृथ्वीको एक्चुअल सेप हो। खासमा पृथ्वी हाम्रो गोलो पनि छैन, अन्डा जस्तो पनि छैन, कस्तो छ, यस्तो खालके सेपको छ। र यो सेपलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई भन्छौँ जियोइड। के भन्छौँ? जियोइड। सो तपाईँलाई सोधिएला कि पृथ्वीको सेप कस्तो छ भनेर भन्यो भने जियोइड सेप भनेर भन्ने गरिन्छ है। ठ्याक्कै टेक्निकल टर्म यस्तो छ। अब कसैले भन्छन् सुन्दला आकारको भन्छन्, कसैले भन्छन् अन्डा आकारको भन्छन्, छैन त्यस्तो केही पनि, यस्तो खालके छ। एक्चुअल सेप चाहिँ जियोइड, म्यापिङ गरेर हेर्ने हो भने। भन्नुको मतलब काहीँ पृथ्वीको चाहिँ यो तपाईँले हेर्नुहुन्छ भने काहीँ उठेको छ, काहीँ दबेको छ, काहीँ थिचिएको छ के पृथ्वीको आकार हो नि। हाम्रो काहीँ माउन्टेन्स छन्, कति अग्ला अग्ला माउन्टेन्सहरू छन्, काहीँ एकदम डिप भ्यालीहरू पनि छन् होइन। भन्नुको मतलब पृथ्वीको सेप त उबड खाबड छ। त्यो ठ्याक्कै भन्ने हो भने यसलाई जियोइड सेप भनेर भनिन्छ। र यो जियोइड सेपलाई हेर्नुहोस् है त, हाम्रो साइन्टिस्टहरूले अथवा भनौँ जियोग्राफिस्टहरूले के गरे त भन्दाखेरि यो उठेको भागलाई अलिकति थिचे, तलको भागलाई अलिकति माथि लिएर आए होइन। यसरी एउटा ब्यालेन्स हुन्छ नि, ब्यालेन्स गरेर एउटा लाइन बनाए। यसरी एउटा लाइन बनाउँदाखेरि चाहिँ लगभग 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 एराउन्ड यो कस्तो खालके सेपमा आइपुग्यो, यस्तो सेपमा आइपुग्यो कि, यस्तो सेपमा। यानि कि हाम्रो इक्वेटोरियल रिजनतिर चाहिँ अलिकति फुकेको, अलिकति ठुलो, र हाम्रो यो पोलार रिजनतिर अलिकति सुकेको खालके फिगर चाहिँ बन्न जान्छ। यसलाई नै हामी भन्छौँ इलेप्टिकल सेप है। This shape is known as elliptical shape. यसलाई इलेप्टिकल सेप भनेर भन्ने गरिन्छ। यो चाहिँ बुझ्नको लागि हो। ल, नेपालीमा दीर्घवृत्ताकार भनेर भनिन्छ। This is elliptical. So पृथ्वीको सेप कस्तो रहेछ त भन्ने कुरो तपाईँहरूले बुझ्नुभयो होला। पृथ्वीको सेप खासमा भन्ने हो भने जियोइड सेपको रहेछ। अब जुन यो जियोग्राफी छ नि, जस्तो तपाईँहरूले पढ्नुहुन्छ, म्याथमेटिक्स पढ्नुहुन्छ, इङ्ग्लिस पढ्नुहुन्छ, नेपाली पढ्नुहुन्छ, सोसल पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, यस्ता विभिन्न सब्जेक्ट्सहरू छन् होइन। त्यो जियोग्राफी भन्ने पनि छुट्टै सब्जेक्ट्स हुन्छ, छुट्टै एउटा सब्जेक्ट हुन्छ। जियोग्राफी भनेको एउटा छुट्टै सब्जेक्ट हो भन्ने एउटा वैज्ञानिक छन् कि, ती वैज्ञानिकको नाम हो इराटोस्थेन्स। के हुन् त? इराटोस्थेन्स भनेर भनिन्छ है। यिनी चाहिँ ग्रिसका चाहिँ वैज्ञानिक हुन्, ग्रिसका साइन्टिस्ट हुन् इराटोस्थेन्स। यिनले के गरे भन्दाखेरि जियोग्राफी भन्ने एउटा छुट्टै सब्जेक्ट हुन्छ, हामीले जियोग्राफीलाई डिटेल रूपमा स्टडी गर्नुपर्छ भनेर यिनले भने। त्यसै गरिकन जुन लिप इयरको हामी कन्सेप्ट भन्छौँ नि, हाम्रो 4-4 वर्षमा लिप इयर आउँछ, लिप इयरमा 366 डेज हुन्छ भनेर भनिन्छ नि, कसले भनेका हुन्? इराटोस्थेन्सले नै भनेका हुन्। हाम्रो पृथ्वीको, हाम्रो अर्थको एक्जियल टिल्ट 23.5 डिग्री छ, कसले पत्ता लगाए? इराटोस्थेन्सले पत्ता लगाए। पृथ्वीको नक्सा सबैभन्दा सुरुमा कसले बनायो? इराटोस्थेन्सले बनायो। चन्द्रमा र यो अर्थ बिचको जुन डिस्टेन्स छ त्यो कसले क्यालकुलेट गरेको? इराटोस्थेन्सले क्यालकुलेट गरेको। हाम्रो अर्थको सर्कमफरेन्स कसले क्यालकुलेट गरेको? इराटोस्थेन्सले क्यालकुलेट गरेको। त्यही भएर यति धेरै क्यालकुलेसन गरेका छन्। त्यस कारणले गर्दाखेरि इराटोस्थेन्सलाई हामी के भन्छौँ? फादर अफ जियोग्राफी भनेर पनि भन्छौँ है। सो फादर अफ जियोग्राफी भनेर कसलाई भनिन्छ भनेर भन्यो भने इराटोस्थेन्सलाई भनिन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। क्लियर छ कुराकानी? ल, अब म ल्याटिट्युड्स लङ्गिट्युड्सहरूको कुराकानी गर्दिनँ, किनकि तपाईँहरूलाई सिम्याटमा ल्याटिट्युड लङ्गिट्युडका कुराकानीहरू चाहिँ सोध्दैनन्। केही थोरै कुराकानी म पछि अन्तिममा तपाईँहरूलाई भनौँला है। अब हाम्रो जुन अर्थ छ, यो अर्थमा तपाईँले हेर्नुभयो भने, यसो म्यापमा हेर्नुभयो भने तपाईँहरूले यहाँ कन्टिनेन्ट्सहरू देख्नुहुन्छ होइन, विभिन्न ठाउँहरू छन् है। यो म्यापमा तपाईँले हेर्नुभयो भने, यो म्यापमा हेर्नुहोस् त, यहाँ अफ्रिका छ, एसिया छ, युरोप छ। यो मिडल इस्ट भनेको एसियामै पर्छ। यहाँ नर्थ अमेरिका छ, यहाँ साउथ अमेरिकामा छ, यहाँ अस्ट्रेलिया छ, होइन? तर पहिले यस्तो थिएन क्या, पहिले यस्तो छँदै थिएन। पहिले कस्तो थियो भने यी सबै कन्टिनेन्ट्सहरू नि एकै ठाउँमा जोडिएका थिए क्या। यिनीहरू के भएका थिए? एकै ठाउँमा जोडिएका थिए। एकै ठाउँमा जोडिएकोलाई चाहिँ हामी के भन्थ्यौँ? सुपर कन्टिनेन्ट भन्थ्यौँ। त्यसलाई के भन्थ्यौँ? Super continent. र त्यो सुपर कन्टिनेन्टको एउटा नाम दिएको थियो, त्यसलाई प्यान्जिया भनेर भनिन्थ्यो। कसले नाम दिएका हुन् यो थाहा छ? अल्फ्रेड वाग्नर भन्ने एकजना साइन्टिस्ट थिए, उनले चाहिँ नाम दिएका थिए पेन्जिया भनेर। र बिस्तारै बिस्तारै समयक्रम अनुसार टाइम बित्दै गएपछि यी कन्टिनेन्ट्सहरू चाहिँ अथवा भनौँ यो सुपर कन्टिनेन्ट चाहिँ टुक्रिँदै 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 गयो र North America, South America, Africa, Europe, Asia र अस्ट्रेलिया भनेर यो कन्टिनेन्ट्समा चाहिँ विभाजन भएको हो, होइन? डिभिजन भएको हो। त हामीले यसरी वर्ल्डको म्यापमा हामीले हेर्छौँ भने हामीले यहाँ कन्टिनेन्ट्सहरू देख्छौँ र कन्टिनेन्ट्स मात्रै छैन, यहाँ अरू के छ त भन्नुहुन्छ भने विभिन्न ओसियन्सहरू पनि छन्, होइन? तपाईँले देखिराख्नु भयो होला यहाँ North Pacific Ocean, South Pacific Ocean, यो पेसिफिक ओसियन नै हो। अर्को यहाँ छ एटलान्टिक ओसियन, यहाँ छ इन्डियन ओसियन, यहाँ माथि टुप्पोमा आर्टिक ओसियन छ, यहाँ तलपट्टि साउदर्न ओसियन भन्छन्, यसलाई एन्टार्क्टिक ओसियन भनेर पनि भन्ने गरिन्छ। त्यसरी पाँचवटा ओसियन्सहरू पनि छन् हाम्रो केमा त? पृथ्वीमा। ठिक छ। अब हेर्नुहोस्, सो हाम्रो टोटल अर्थको एरिया कति हो त? What is the total area of our earth भनेर भन्यो भने 51 करोड स्क्वायर किलोमिटर है। हाम्रो अर्थको टोटल एरिया कति हो भनेर भन्यो भने 51 करोड स्क्वायर किलोमिटर। ल, टोटल एरिया अफ अर्थ यो कति छ? 51 करोड स्क्वायर किलोमिटर अर्थको एरिया छ। र यो अर्थको एरिया मध्ये यसलाई चाहिँ दुई भागमा हामी डिभाइड गर्छौँ। एउटा हुन्छ ल्यान्ड एरिया, अर्को हुन्छ वाटर एरिया, होइन? ल्यान्डको एरिया कति छ त भनेर भन्नुहुन्छ भने ल्यान्डको एरिया तपाईँले यसको 29.2% निकाल्नु, ठ्याक्कै त्यति नै हुन्छ। 29.2% यानि कि 14 करोड, 14 करोड 89 लाख स्क्वायर किलोमिटर ल्यान्ड छ भने वाटर भनेको एराउन्ड 70.8% हामी भन्छौँ, यानि कि 33 करोड 11 लाख स्क्वायर किलोमिटर चाहिँ के छ त? वाटर एरिया छ। टोटल भनेको सबै ओसियन्सहरू सबै जोड्ने हो भने त्यो वाटरमा पर्यो, ल्यान्ड भनेको कन्टिनेन्ट्सहरू भए, होइन? अब हामीले यहाँ पढ्न आँटेको चाहिँ के हो त भन्दाखेरि कन्टिनेन्टका विषयमा पढ्न आँट्या हो सबैभन्दा सुरुमा, ठिक छ? ल, अब मैले कन्टिनेन्ट्सहरू सुरु गर्छु है त। तर कन्टिनेन्ट्सहरू सुरु गर्नुभन्दा अगाडि पहिला तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू, विश्वको सबैभन्दा ठुलो कन्टिनेन्ट कुन हो, सानो कन्टिनेन्ट कुन हो, विश्वको सबैभन्दा ठुलो देश कुन हो, सानो देश कुन हो, यो तपाईँहरूले थाहा पाउनुपर्छ कि, होइन? सो म पहिला कन्टिनेन्ट्सहरूको क्रम लेख्छु। ल, पहिला कन्टिनेन्ट्सहरूको क्रम लेख्छु। सो यहाँ मैले कन्टिनेन्ट्स भनेर लेखेँ। सबैभन्दा ठुलो कन्टिनेन्ट कुन हो? सबैभन्दा ठुलो कन्टिनेन्ट हो एसिया, सबैभन्दा ठुलो। त्यसपछि कुन आउँछ? त्यसपछि दोस्रो ठुलो अफ्रिका, त्यसपछि नर्थ अमेरिका, त्यसपछि साउथ अमेरिका है, कन्टिनेन्ट एरियाको हिसाबमा। त्यसपछि अन्टार्क्टिका, अनि युरोप र लास्टमा अस्ट्रेलिया भन्ने आउँछ है। यो कन्टिनेन्ट्सका हिसाबले। यदि कन्ट्रीका हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो देश कुन हो तपाईँलाई थाहा छ? रसिया हो। सबैभन्दा ठुलो देश कुन हो? रसिया। त्यसपछि त्योभन्दा अलिकति सानो हो क्यानाडा, अझै अलिकति सानोमा जानुहुन्छ भने युएसए, अझै सानोमा जानुहुन्छ भने चाइना, अझै सानोमा जानुहुन्छ भने ब्राजिल है। मैले पाँचवटा ठुला ठुला देशहरू पनि तपाईँलाई लेखाएँ। यो चाहिँ के भयो त? लार्जेस्ट कन्ट्रीहरूको मैले अर्डरमा राखेको छु है, डिसेन्डिङ अर्डरमा, ठुलोदेखि सानो भनेर। त्यसै गरिकन स्मलेस्ट कन्ट्रीहरूको मैले अब यदि लिस्ट बनाउने हो भने विश्वको सबैभन्दा सानो कन्ट्री कुन हो? तपाईँलाई एकदम मजाले थाहा छ, that is none other than Vatican City भनेर भनिन्छ। कुन अरे? भ्याटिकन सिटी सबैभन्दा सानो। त्यसपछि त्योभन्दा अलिकति ठुलो छ मोनाको।
त्योभन्दा अझै अलिकति ठुलो छ नाउरू भन्ने देश। अलि अझै ठुलो जाने हो भने टुभालु भन्ने छ। अझै जाने हो भने हाम्रो सान मारिनो भनेर भन्छौँ। यो सान मारिनो युरोपमा छ है। यो भ्याटिकन सिटी, मोनाको, सान मारिनो युरोपमा छन्। नाउरू र टुभालु भनेको चाहिँ अस्ट्रेलिया कन्टिनेन्टमा पर्दछन् है। यो चाहिँ स्मलेस्ट कन्ट्रीहरूको मैले तपाईँहरूलाई के राखेँ त, एसेन्डिङ अर्डरमा सानोदेखि ठुलो देशको क्रममा राखेँ। क्लियर छ? अब सबैभन्दा ठुलो आइल्यान्ड कुन हो? ल, आइल्यान्डमा जाउँ है त। तपाईँलाई सोधिन सक्छ, सबैभन्दा ठुलो आइल्यान्ड कुन हो? सबैभन्दा ठुलो आइल्यान्ड हो ग्रिनल्यान्ड। कुन हो? ग्रिनल्यान्ड सबैभन्दा ठुलो। तपाईँलाई म देखाउँला अहिले म्यापमा। त्यसपछि अर्को न्यू गिनिया आइल्यान्ड भन्ने छ है। यहाँ तपाईँले हेर्नु है त, यहाँ म्यापमा सबैभन्दा ठुलो आइल्यान्ड भनेको यो आइल्यान्ड हो क्या। यहाँ यो ग्रिनल्यान्ड छ नि, सबैभन्दा ठुलो आइल्यान्ड हो। त्यसपछि यहाँ न्यू गिनी आइल्यान्ड छ, यो न्यू गिनी आइल्यान्ड हो 2 नम्बरको। यो हाम्रो सेकेन्ड न्यू गिनी आइल्यान्ड भनेर भनिन्छ। त्यसपछि अर्को आइल्यान्ड छ बर्नियो आइल्यान्ड, यो आइल्यान्ड हो 3 नम्बरको। यसलाई बर्नियो आइल्यान्ड इन्डोनेसियामा पर्छ, यो इन्डोनेसिया देशमा पर्छ यो बर्नियो आइल्यान्ड। फोर्थ ठुलो आइल्यान्ड यहाँ छ, यसलाई भनिन्छ माडागास्कर आइल्यान्ड, माडागास्कर आइल्यान्ड, ठिक छ। अर्को हाम्रो फिफ्थ नम्बरको आइल्यान्ड छ ब्याफिन आइल्यान्ड, यहाँ छ फिफ्थ नम्बरको ब्याफिन आइल्यान्ड। सो यो पाँचवटा के हुन् त? आइल्यान्डहरू हुन् है। त ग्रिनल्यान्ड भयो, न्युगिनी आइल्यान्ड भयो, त्यसै गरिकन बर्नियो आइल्यान्ड भयो, बर्नियो आइल्यान्ड। फोर्थ नम्बरमा म्याडागास्कर, म्याडागास्कर आइल्यान्ड यो अफ्रिकामा छ, अफ्रिका कन्टिनेन्टमा पर्छ। ग्रिनल्यान्ड भनेको अब यो नर्थ अमेरिकातिर पर्यो, युरोपमा पनि पर्यो, माथिपट्टि पर्यो। न्यु गिनिया भनेको एसियामा पर्यो, एसिया र अस्ट्रेलिया दुइटैमा पर्यो। बर्नियो भनेको एसियामा पर्यो, म्याडागास्कर भनेको अफ्रिकामा पर्यो र अर्को ठुलो आइल्यान्ड भनेको ब्याफिन आइल्यान्ड, यो क्यानाडाको आइल्यान्ड हो है, नर्थ अमेरिकामा पर्यो, ठिक छ। यो चाहिँ लार्जेस्ट आइल्यान्डहरूको मैले क्रम तपाईँलाई राखेँ, ठिक छ। अर्को स्मलेस्ट आइल्यान्डहरू पनि छन्, तर स्मलेस्ट आइल्यान्डमा जानुभन्दा अगाडि पहिला आइल्यान्ड कन्ट्रीमा जाउँ है त। आइल्यान्ड कन्ट्री, अब आइल्यान्ड र आइल्यान्ड कन्ट्रीमा के फरक छ त्यो बुझौँ ल थोरै। हेर्नुहोस्, आइल्यान्ड र आइल्यान्ड कन्ट्रीमा के फरक छ त्यो बुझौँ। यो जुन ग्रिनल्यान्ड छ नि, यो ग्रिनल्यान्ड भनेको आइल्यान्ड हो, तर यो आइल्यान्ड कन्ट्री होइन, यो देश होइन क्या। ग्रिनल्यान्ड भनेको यो देश होइन, यहाँ मान्छे बस्दैनन्। यहाँ त्यही आदिवासी हुन्छ नि, राउटे जस्तो, नेपालको राउटे जस्तो, त्यस्तो मान्छेहरू मात्रै बस्छन् है। जस्तो यो पुरै जुन एरिया छ, यो पुरै इन्डोनेसिया हो, पुरै इन्डोनेसिया हो, इन्डोनेसिया कन्ट्री। त इन्डोनेसिया कन्ट्रीमा एउटा आइल्यान्ड छ यहाँ, यो बर्नियो आइल्यान्ड भन्ने। अरू पनि आइल्यान्डहरू छन्, यस्ता यस्ता आइल्यान्डहरू छन्। सो आइल्यान्ड र कन्ट्रीमा अलिकति फरक छ। अब म्याडागास्कर भनेको यो आइल्यान्ड पनि हो, यो कन्ट्री पनि हो। कुनै चाहिँ आइल्यान्ड पनि हुनसक्छ, आइल्यान्ड कन्ट्री पनि हुनसक्छ। कुनै चाहिँ आइल्यान्ड मात्रै हुनसक्छ, कन्ट्री नहुन सक्छ। भनेको कुरा बुझ्दै हुनुहुन्छ? आइल्यान्ड र आइल्यान्ड कन्ट्रीमा के फरक छ? आइल्यान्ड भनेको त्यस्तो खालको स्ट्रक्चरलाई हामी आइल्यान्ड भन्छौँ जसलाई चाहिँ चारैतिरबाट पानीले घेरेको हुन्छ। चारैतिर पानी नै पानी छ भने यसलाई के भनिन्छ? यसलाई आइल्यान्ड भनेर भनिन्छ। बिचमा ल्यान्ड छ भने, होइन? तपाईँले यहाँ मेडागास्करमा हेर्नुहोस् त, यो सबैतिर पानी छ कि छैन? यहाँ बिचमा मात्रै आइल्यान्ड छ कि छैन? त्यही भएर बिचमा यो जमिन छ, त्यही भएर आइल्यान्ड हो। त्यसो भए तपाईँ मलाई भन्नुहोस् त, एउटा त्यस्तो स्ट्रक्चर छ जसको चाहिँ बिचमा के छ? पानी छ। बिचमा के छ? पानी छ। चारैतिर ल्यान्ड छ भने यसलाई के भनिन्छ ल भन्नुहोस् त? ल, कसले भन्न सक्छ यसलाई के भनिन्छ होला? बिचमा चाहिँ पानी छ, बिचमा चाहिँ पानी छ, तर चारैतिर ल्यान्ड छ भने यसलाई के भन्छन् होला ल भन्नुहोस् त? सोचेर भन्नु अलिकति दिमाग लगाएर।
पन्ड।
यस, पन्ड अथवा लेक भनेर भन्छौँ क्या, होइन? लेकमा त्यही त हुन्छ, बिचमा पानी हुन्छ, सबै चारैतिर जमिन हुन्छ, होइन? एकदम राम्रो, गुड। ल, अर्को पनि म सोधौँ। ल हेर्नुहोस्, ल त्यस्तो खालको स्ट्रक्चरलाई के भनिन्छ? जहाँ हेर्नु है त, यहाँ यो सबै के हो? ल्यान्ड हो। यहाँ पानी छ, यता पनि ल्यान्ड, यता पनि ल्यान्ड, यता पनि ल्यान्ड छ हो। यो सबै मैले कोरेको ल्यान्ड हो। त यस्तो खालको स्ट्रक्चर जहाँ चाहिँ तिनतिरबाट ल्यान्ड छ र एकतिरबाट पानी छ भने यसलाई के स्ट्रक्चर भनिन्छ ल भन्नुहोस् त?
पेनिन्सुला।
Not रङ भयो। जस्तो यहाँ हेर्नु, यहाँ हेर्नु, यो हाम्रो के हो? यहाँ इन्डियाको म्याप छ होइन, यहाँ इन्डिया, यहाँ नेपाल यहाँ छ, यहाँ बङ्गलादेश छ। यसलाई हामी के भन्छौँ? बङ्गालको खाडी भन्छौँ नि, के भन्छौँ? बे अफ बङ्गाल भन्छौँ कि भन्दैनौँ? यहाँ तपाईँले हेर्नुभयो भने यता पनि जमिन छ, माथि पनि जमिन छ, यता पनि ल्यान्ड छ, तर एक ठाउँबाट मात्रै पानी छ, यो साइडबाट मात्रै पानी छ, यो साइडबाट मात्रै पानी छ। त यसलाई हामी के भन्छौँ? बे भनेर भन्छौँ। के भन्छौँ? बे अथवा गल्फ भनेर भनिन्छ। बे पनि भनिन्छ, गल्फ पनि भनिन्छ है त। त्यो कुराकानी हो, ठिक छ। सो तिनतिरबाट जमिन छ, एकतिरबाट मात्रै हाम्रो के छ त? पानी छ भने यस्तोलाई हामी भन्छौँ बे पनि भन्छौँ अथवा गल्फ भनेर पनि भन्छौँ है। यहाँ हामी भन्छौँ नि गल्फ अफ मेक्सिको भनेर भन्छौँ। यहाँ चाहिँ यो मेक्सिको गल्फ हो, गल्फ अफ मेक्सिको अथवा गल्फ अफ क्यालिफोर्निया भनेर पनि भन्ने गरिन्छ है। त्यसो भए मलाई भन्नुहोस्, त्यसो भए ल अब म ठ्याक्कै यसलाई उल्टो गरिदिन्छु, ल ठ्याक्कै उल्टो गरिदिन्छु। अब यस्तो छ अरे, यो चाहिँ ल्यान्ड हो अरे, यो चाहिँ के हो अरे? ल्यान्ड हो अरे। यता पनि पानी, यता पनि पानी, यता पनि पानी, तिनतिरवटा पानी छ, एकातिरबाट मात्रै ल्यान्ड छ भने यो स्ट्रक्चरलाई के भनिन्छ? What is this?
Peninsula.
हो, यसलाई चाहिँ के भनिन्छ? यसलाई भनिन्छ पेनिन्सुला भन्छन् है, पेनिन्सुला भन्छन्। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने धेरै पेनिन्सुला छ कि, यो पनि हाम्रो पेनिन्सुला हो होइन, यो आफै पेनिन्सुला हो होइन, धेरै पेनिन्सुला कति छन् कति छन्। यो पेनिन्सुला हो, यहाँ छ धेरै पेनिन्सुला। यो आफैमा एउटा पेनिन्सुला छ यत्रो ठुलो यहाँ, यो पेनिन्सुला हो। त तिनतिरवटा पानी एकतिरवटा जमिन छ भने पेनिन्सुला हो है। तर यहाँ हेर्नुहोस्, यो पनि त पेनिन्सुला होला नि होइन? हेर्नु त यहीँ यता पनि पानी, यता पनि पानी, यता पनि पानी, गङ्गैरानी, यतापट्टि ल्यान्ड। त यो पेनिन्सुला हो कि होइन? हो कि होइन? यो पेनिन्सुला होइन। यदि एकदमै ठुलो छ, यो त पुरै कन्टिनेन्टै हो नि त, एकदमै ठुलो छ भने त्यसलाई हामी के भन्छौँ? केप भनेर भन्छौँ। यदि ठुलो पेनिन्सुला छ भने यसलाई के भनिन्छ? केप भनेर भनिन्छ। यो पनि केप हो, यो पनि केप हो, यसलाई पनि केप भनेर भनिन्छ। ठिक छ। यो जियोग्राफिकल टर्मिनोलोजीहरू तपाईँ जियोग्राफीमा छिर्नुभयो भने धेरै डेप्थमा जानुहुन्छ। अझै डेप्थमा लगौँ ल, यहाँ हेर्नु। त्यसो भए यहाँ एउटा सोमालिया भन्ने देश छ। यो सोमालिया भन्ने देश बडा डेन्जर देश हो। यहाँ कुनै जहाज आयो भने नि, पानी जहाज हुन्छ नि, पानी जहाज सिप आयो भने सोमालियाको टेरोरिस्टहरूले पुरै कब्जै गरिदिन्छन्। हाइज्याक क्या, प्लेन हाइज्याक गरे जस्तो पानी जहाज हाइज्याक गरेका छन्, रेकर्ड छ त्यस्तो हिस्ट्रीमा। त यो यहाँ हेर्नुभयो भने अब यसलाई के भनिन्छ? यसलाई यो चुचो छ नि त यहाँ, छ कि छैन? छ। अब यसलाई के भनिन्छ? यतापट्टि ल्यान्ड छ हेर्नु, यता पनि पानी, यता पनि पानी, यता पनि पानी, तिनतिरवटा पानी छ। अब यसलाई के पेनिन्सुला भन्छ? भन्दैन फेरि यसलाई, यसलाई अर्कै टर्मिनोलोजी छ। यसलाई न पेनिन्सुला भन्छ न यसलाई के भन्छ, यसलाई चाहिँ भन्छ सिङ। के भन्छ? सिङ, हर्न। हर्न अफ अफ्रिका भनेर कुन देशलाई चिनिन्छ भन्दा सोमालियालाई चिनिन्छ। यो गोरुको सिङ जस्तो छ, हेर्नु न त्यहाँ छ कि छैन सिङ जस्तो, यसलाई हर्न भन्छ है। हर्न अफ अफ्रिका भनेको सोमालियालाई भनेर भनिन्छ। यस्ता धेरै टर्मिनोलोजीहरू छन्, कति छन् कति छन्, यस्ता धेरै टर्मिनोलोजीमा नडुब्नु ल। म चाहिँ तपाईँलाई एकछिन डुबाइदिएको हो कि जियोग्राफी भन्ने कुरोहरू एकदम डेप्थमा छ, धेरै डिटेलमा छ, तर हामीले यस्तो डिटेलमा पढ्नु पर्दैन सिमेटको लागि। यो चाहिँ अलिकति मैले ट्रेलर मात्रै देखाएको ल, डराउनु चाहिँ नडराउनु ल। सो अब आइल्यान्ड र आइल्यान्ड कन्ट्रीमा भन्दै थिएँ होइन। अब सबैभन्दा ठुलो आइल्यान्ड चाहिँ ग्रिनल्यान्ड हो, तर सबैभन्दा ठुलो आइल्यान्ड कन्ट्री कुन हो भनेर तपाईँलाई भन्यो भने त्यो चाहिँ तपाईँले भन्नुपर्छ इन्डोनेसिया। यहाँ हेर्नुहोस्, यहाँ छ इन्डोनेसिया बक्लोल, कहाँ छ? यहाँ छ बक्लोल इन्डोनेसिया। यो पुरा इन्डोनेसिया हो, एउटा कन्ट्री हो नि त, आइल्यान्ड कन्ट्री, यसमा आइल्यान्डै आइल्यान्ड छन्, 2000 भन्दा पनि धेरै आइल्यान्ड छ क्या यो इन्डोनेसियामा। सबैभन्दा ठुलो आइल्यान्ड कन्ट्री कुन हो भनेर भने इन्डोनेसिया एक नम्बरमा कन्ट्रीमा जाने हो भने। सेकेन्डमा ठुलो कन्ट्री कुन हो त भनेर भन्यो भने यो भन्नु पऱ्यो माडागास्कर भन्नु पऱ्यो, माडागास्कर है। अनि थर्डमा ठुलो आइल्यान्ड कन्ट्री कुन हो भन्यो भने यहाँ भन्नु पऱ्यो, यहाँ छ यो, यसलाई भन्छन् पप्पु, के भन्छन्? पप्पुवा न्युगिनी। के भन्छन् अरे? पप्पुवा न्युगिनी।
थर्ड ठुलो। फोर्थमा ठुलो आइल्यान्ड कन्ट्री कुन हो भनेर भन्यो भने तपाईँले भन्नुपर्छ यहाँ छ जापान। के भन्नु पर्यो? जापान भनेर भन्नु पर्यो। फोर्थ ठुलो कन्ट्री जापान हो है। यसरी नै हामीले आइल्यान्ड कन्ट्रीहरू कुन कुन रहेछ ठुल्ठुलो त्यो पनि हामीले थाहा पायौँ है। सो एउटा इन्डोनेसिया रहेछ सबैभन्दा ठुलो, त्यसपछि हाम्रो गएर पपुवा न्युगिनी भन्छौँ हामी, पपुवा न्युगिनी अस्ट्रेलिया कन्टिनेन्टमा पर्छ, पपुवा न्युगिनी। इन्डोनेसिया एसिया कन्टिनेन्टमा पर्छ। पपुवा न्युगिनी पछि हाम्रो आउँछ जापान, सरी इन्डोनेसिया पछि मैले पपुवा न्युगिनी लेखेँ सेकेन्डमा, सेकेन्डमा मेडागास्कर है, सेकेन्डमा मेडागास्कर आइल्यान्ड। एउटा फिल्म पनि छ मेडागास्कर आइल्यान्ड भन्ने, तपाईँले हेर्नुभएको होला, जनावरै जनावर हो। त्यसपछि थर्डमा ठुलो पपुवा न्युगिनी, फोर्थमा ठुलो जापान, फिफ्थमा आउँछ फिलिपिन्स, यो एसियामा छ फिलिपिन्स, ठिक छ। यो चाहिँ हाम्रो लार्जेस्ट आइल्यान्ड कन्ट्री भनेर भनौँ भने है, ठुलो ठुलो आइल्यान्ड कन्ट्री भनेर भनौँ भने। अब सानो, एकदम सानो आइल्यान्ड कन्ट्री भनेर भनौँ भने चाहिँ तपाईँहरूले ल आइल्यान्ड कन्ट्रीमै गए, अब स्मलेस्ट सबैभन्दा सानो आइल्यान्ड कन्ट्री कुन हो भनेर भनौँ भने अब यो सानो चाहिँ म्यापमा देखिँदैन है, यो चाहिँ एकदम सानो छ, नाउरू भन्छन्। कहाँ छ यो नाउरू थाहा छ? यहाँ हेर्नु, तपाईँले हेर्नुभयो भने यस्ता धेरै यहाँ टिक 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 छन् क्या यहाँ हो, अस्ट्रेलिया कन्टिनेन्ट भन्छौँ, अझ ओसियानिया रिजन भन्छ। यो अस्ट्रेलियामा यहाँ पपुवा न्युगिनी भयो, यो अस्ट्रेलिया भइगयो, यहाँ न्युजिल्यान्ड छ, जेम्स कुकले पत्ता लगाएको यो न्युजिल्यान्ड हो है। अब यहाँ धेरै कन्ट्रीहरू छन्, कति छन् कति छन्, नाउरू, टुभालु, मार्सल टापु सबै यहीँ पर्छ, सबै यहीँ पर्छ। सो सबैभन्दा सानो आइल्यान्ड कन्ट्री कुन हो भनेर भनौँ भने नाउरू, त्यो अघि मैले जुन देखाएँ नि अस्ट्रेलियाको साइडमा त्यहीँ पर्छ यो नाउरू पनि है। टुभालु पनि त्यहीँ पर्छ, सेकेन्ड स्मलेस्ट आइल्यान्ड कन्ट्री। अर्को मार्सल आइल्यान्ड भन्छन्, त्यो पनि त्यहीँ पर्छ, मार्सल आइल्यान्ड। फोर्थमा आयो भने चाहिँ हाम्रो एसियाको मालदिप्स क्या, फोर्थ स्मलेस्ट आइल्यान्ड कन्ट्री भनौँ भने मालदिप्स। फिफ्थमा चाहिँ तपाईँले भन्नु पर्यो भने माल्टा है। यो चाहिँ क्रम छ, माल्टा भने चाहिँ युरोपको पर्यो। एकदम क्लियर छ, नो एनी कन्फ्युजन? ल एकदम मजा भयो है त। सो यो कन्ट्रीहरूको कुराहरू अलिकति तपाईँहरूले याद गरिराख्नु ल। तपाईँले यो सबै क्रम याद गर्नु पर्दैन, मैले तपाईँलाई सजिलो हुन्छ भनेर मात्रै भनिदिएको। तपाईँले याद गर्नुपर्ने मेन कुरा के हो? ठुलो कुन हो, यो कन्टिनेन्टको चाहिँ सबै याद गर्नु। यहाँ रसिया याद गर्नु, यहाँ भेटिकन सिटी, यहाँ ग्रिनल्यान्ड, यहाँ इन्डोनेसिया, यहाँ नाउरू, यति याद गरे पुग्छ। तर अरू चाहिँ तपाईँलाई मैले जानकारीको लागि भनिदिएको है। सिमेन्टको लागि यो पहिलो पहिलो याद गऱ्यो भने पुगिहाल्छ कि, धेरै छँदै छैन, ठिक छ। ल कन्टिनेन्टमा जानुभन्दा अगाडि मैले तपाईँहरूलाई यो थोरै कुराहरू भनेको। अब हामी हरेक कन्टिनेन्टमा जाउँ ल। अब हामी कन्टिनेन्ट्सतिर छिर्छौँ। अब कन्टिनेन्टमा सबैभन्दा सुरुमा हामी कुरा गरौँ एसिया कन्टिनेन्टको बारेमा है, एसिया कन्टिनेन्टको बारेमा। अब एसिया कन्टिनेन्टको बारेमा हामीले याद गर्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने म पोइन्ट वाइज लेखिदिन्छु। सबैभन्दा ठुलो कन्टिनेन्ट भनेर भनिन्छ, it is the largest continent भनेर पनि भनिन्छ है। अर्को मोस्ट पपुलेटेड कन्टिनेन्ट भनेर भन्छन्, भनेको सबैभन्दा धेरै पपुलेसन भएको कन्टिनेन्ट। ल भन्नुहोस् त, सबैभन्दा धेरै पपुलेसन भएको कन्ट्री कुन हो? कन्ट्री कुन हो ल भन्नु?
इन्डिया।
यस, इन्डिया है, चाइना होइन, चाइना नभन्नु है, चेन्ज भइसक्यो। अस्ति भर्खर युनाइटेड नेसनले चाहिँ रिपोर्ट निकालेको छ, सबैभन्दा धेरै पपुलेसन भएको कन्ट्री भनेको इन्डिया भइसक्यो। इन्डियाले जितिसक्यो चाइनालाई। त तपाईँलाई यो सोधिन सक्छ, याद गरिराख्नु इन्डिया हो भनेर है। अब यो मोस्ट पपुलेटेड कन्ट्री हो, त्यही भएर यसलाई के भनिन्छ? होम अफ म्यान भनेर पनि भन्छन्। होम अफ म्यान भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ भनेर भन्यो भने यही कन्टिनेन्टलाई भन्नु पर्यो। त्यसै गरिकन कन्टिनेन्ट अफ एक्सट्रिमिटिज के भनिन्छ अरे? कन्टिनेन्ट अफ एक्सट्रिमिटिज भनेर पनि भनिन्छ यसलाई है। अब के हो त कन्टिनेन्ट अफ एक्सट्रिमिटिज भनेको भन्दाखेरि हुन्छ नि, संसारको सबैभन्दा अग्लो माउन्ट एभरेस्ट कहाँ पर्छ? एसियामा पर्छ। संसारको सबैभन्दा होचो पोइन्ट कहाँ हो? इजरायलको डेड सी कहाँ पर्छ? एसिया कन्टिनेन्टमा पर्छ। संसारमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो? इन्डियाको चेरापुन्जी कहाँ पर्छ? एसिया कन्टिनेन्टमा पर्छ। संसारको सबैभन्दा डिपेस्ट गर्ज कुन हो? हाम्रो कालीगण्डकी, नेपालकै कालीगण्डकी गर्ज हो, कहाँ पर्छ? एसिया कन्टिनेन्टमा पर्छ। संसारको सबैभन्दा डिपेस्ट भ्याली कुन हो? हाम्रै अरुण भ्याली हो।
सङ्खुवासभा जिल्लामा पर्छ, सङ्खुवासभा डिस्ट्रिक्टमा पर्छ अरुण भ्याली। कुन कन्टिनेन्ट हो? एसियामै पर्छ। संसारको सबैभन्दा लङ्गेस्ट वाल कुन हो? The Great Wall of China. सोधेको छ तपाईँलाई यो Great Wall of China question सोधेको छ है यो। सो कहाँ पर्छ? एसियामै पर्छ। भन्नुको मतलब होचो, अग्लो, पुड्को धेरै कुराहरू एसियामा पर्ने रहेछ क्या। त्यही भएर यसलाई चाहिँ के भनिन्छ? कन्टिनेन्ट अफ एक्सट्रिमिटिज भनेर पनि भन्ने गरिन्छ। ठिक छ? ल, अब एसियाको सबैभन्दा ठुलो कन्ट्री कुन होला ल भन्नुहोस् त मलाई। एसियाको सबैभन्दा ठुलो कन्ट्री कुन हो भन्नु? कुन हो?
रसिया।
नो, रसिया तपाईँले भन्न पाउनुहुन्न, किनकि रसिया युरोप, मैले त्यही भन्नुहुन्छ भनेर तपाईँलाई सोधेको। रसिया कस्तो छ भने नि युरोप र एसियामा पर्छ कि कहाँ पर्छ? युरोपमा पनि पर्छ, एसियामा पनि पर्छ। हेर्नुहोस्, रसियाको तपाईँको जुन यो लेफ्ट भाग छ यहाँ हेर्नु, यो रसिया हो पुरै। रसिया लास्टै ठुलो छ, यो पुरै रसिया छ यहाँ हो। त रसियाको जुन यतापट्टिको भाग छ नि, यो चाहिँ युरोपतिर पर्यो हो, यतापट्टिको भाग एसियामा पर्यो। हालाकि धेरै भाग कहाँ पर्छ? एसियामा पर्छ, तर रसियाको एसियामा पर्ने भागलाई हामी साइबेरिया भन्छौँ। के भन्छौँ? साइबेरिया। र साइबेरिया एरिया के छ भने एकदमै चिसो छ क्या। त एसियापट्टिको भागमा मान्छे बस्दैनन्। रसियामा जुन रसियाको एसियापट्टिको भाग छ नि, त्यहाँ धेरै मान्छे बस्दैनन्, धेरै मान्छे युरोपपट्टि नै बस्छन्। त्यही भएर रसियालाई हामीले एसिया भन्न मिल्दैन। यसलाई हामी के भन्छौँ? युरोप प्लस एसिया, युरेसिया भनेर भन्छौँ। रसियालाई के भन्छौँ? युरेसिया भनेर भन्छौँ है। सो एसियाको सबैभन्दा ठुलो कन्ट्री रसिया होइन, त्यही भन्नुहुन्छ भनेर मैले तपाईँलाई भने हो। त यहाँ तपाईँले हेर्नुभयो भने चाइना हो। हेर्नु त, यहाँबाट तपाईँले हेर्दा थाहा पाइहाल्नुहुन्छ। रसिया, क्यानाडा, युएसए अनि के छ? चाइना छ। चाइना त पुरै एसियामा पर्छ हो। त सबैभन्दा ठुलो कन्ट्री कुन हो त एसियाको? हाम्रो बिगेस्ट कन्ट्री कुन हो? चाइना हो। र स्मलेस्ट कन्ट्री कुन हो त एसियाको भनेर भन्नुहुन्छ भने एसियाको स्मलेस्ट कन्ट्री हाम्रै सार्क राष्ट्रमध्येको एउटा राष्ट्र हो, that is none other than Maldives. ठिक छ? ल, अर्को तपाईँलाई सोधेको छ मोस्ट पपुलेटेड सिटी वर्ल्डकै है, एसियाको होइन, वर्ल्डको मोस्ट पपुलस सिटी भनेको सबैभन्दा धेरै पपुलेसन भएको सिटी कुन हो भनेर तपाईँलाई यो सोधेको क्वेसन हो सिम्याटमा है। त कुन हो? टोकियो। याद गरिराख्नु है त, कुन हो? अहिले पनि जापानको टोकियो नै हो है। यो सिम्याटमा सोधेको छ, मैले सिम्याट भनेर लेखिदिएँ। तपाईँहरूलाई पुरानो क्वेसनमा सोधेको छ, यो फेरि पनि सोध्छ। सिम्याटमा कस्तो हुन्छ भने एउटै क्वेसन दुई तिनचोटि रिपिट भएको छ, त्यही भएर रिपिट हुन सक्ला, यो ख्याल गर्नु। ठिक छ? त्यसै गरिकन अर्को तपाईँलाई क्वेसन के सोधेको छ भने यो सिम्याटमै सोधेको क्वेसन, चन्द्रमाबाट, हाम्रो मुनबाट देखिने पृथ्वीको एउटा मात्रै स्ट्रक्चर कुन हो भनेर तपाईँलाई सोधेको छ। That is none other than Great Wall of China है। सो लङ्गेस्ट वाल, लङ्गेस्ट वाल कुन हो? Great Wall of China. Great Wall of China यो पनि कहाँ पर्छ? एसियामै पर्छ। That is 6200 miles लामो छ क्या यो चाइना। यो तपाईँलाई सिमेन्टमा सोधेको छ, अब्जर्भ फ्रम स्पेस, स्पेसबाट देखिने भनेर सोधेको छ है। कुन हो? ग्रेट वाल अफ चाइना सिमेन्टमा सोधेको छ, सिमेन्ट भनेर मैले लेखिदिएँ ल। ठिक छ? त्यसै गरिकन हाम्रो वर्ल्डमा जम्मा जुम्मी 48वटा ल्यान्डलक कन्ट्री छन्। कतिवटा ल्यान्डलक कन्ट्री छन्? 48वटा ल्यान्डलक कन्ट्री छन्। ल्यान्डलक भनेको बुझ्नुहुन्छ, चारैतिरबाट अरू देशले घेरेको छ भने त्यसलाई ल्यान्डलक कन्ट्री भनिन्छ। सो सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री हो कजाकिस्तान। कुन हो? कजाकिस्तान। कहाँ पर्छ कजाकिस्तान? एसियामै पर्छ है। पहिले रसियामा थियो, 1993मा कजाकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, किर्गिस्तान यी सबै के भए? रसियाबाट टुक्रिए र 1991मा चाहिँ यिनीहरू स्वतन्त्र राष्ट्र, इन्डिपेन्डेन्ट कन्ट्री बनेका हुन्। सो सबैभन्दा ठुलो landlocked country, largest landlocked country कुन हो? यो हो कजाकिस्तान। कजाकिस्तान यो पनि कहाँ पर्छ? एसियामै पर्छ। एसियामा कतिवटा ल्यान्डलक कन्ट्री छन् तपाईँलाई थाहा छ? ल्यान्डलक कन्ट्रिजहरू एसियामा जम्मा जुम्मी 12वटा ल्यान्डलक कन्ट्रिजहरू छन् जम्मा एसियामा। सबैभन्दा ठुलो कजाकिस्तान हो, वर्ल्डकै ठुलो हो है यो, यो वर्ल्डकै ठुलो हो, एसियाको होइन, वर्ल्डकै ठुलो हो। ल, त्यसै गरिकन अरू तपाईँले एसिया कन्टिनेन्टको बारेमा जान्नु पर्यो भने यसलाई के भनिन्छ भन्दाखेरि हाइएस्ट पोइन्ट, ल हाइएस्ट पोइन्ट अन अर्थ, यो पनि याद गरिराख्नु, हाइएस्ट पोइन्ट अन अर्थ यो हो माउन्ट एभरेस्ट। कुन हो? Mount Everest. ल, माउन्ट एभरेस्टको हाइट भन्नु कसैलाई थाहा छ?
8848.86।
यस, न्यू छ है, 8848.86 मिटर। तपाईँ 8848 मिटर मात्रै नभन्नु, 0.86 पनि नयाँ आएको छ, त्यो जान्नु पर्यो। लोएस्ट पोइन्ट अन अर्थ, अर्थको सबैभन्दा लोएस्ट पोइन्ट कहाँ हो त भनेर भन्नुहुन्छ भने that is हाम्रो डेड सी है। कहाँ पर्छ यो? इजरायल भन्ने देशमा पर्छ। इजरायल देश यहुदीहरूको देश भनेर पनि चिनिन्छ इजरायललाई, यहुदीहरूको देश है। Lowest point on the earth is Dead Sea. त्यसै गरिकन highest rainfall in the world, highest rainfall in world कहाँ हो वर्ल्डमा? चेरापुन्जी, चेरापुन्जी, यो पनि इन्डियामा पर्यो, ठिक छ। नेक्स्टमा हाम्रो deepest valley, deepest valley in world, वर्ल्डकै deepest valley कुन भ्याली हो यो? अरुण भ्याली। कहाँ पर्छ यो? नेपालमा पर्छ अरुण भ्याली। भ्याली भनेको बुझ्नुहुन्छ तपाईँहरूले, त्यस्तो खालको एरियालाई भ्याली भनिन्छ जसलाई चाहिँ चारैतिरबाट पहाडले घेरेको हुन्छ। जस्तो हाम्रो काठमाडौँ भ्याली भन्छौँ नि, किन? किनकि काठमाडौँलाई चारैतिरबाट वरिपरि पहाडले घेरेको छ। त पहाडले घेरेको यदि बिचमा एउटा समतल प्लेन एरिया छ भने त्यसलाई भ्याली भनेर भनिन्छ क्या। र वर्ल्डको सबैभन्दा डिपेस्ट भ्याली भनेको हाम्रो अरुण भ्याली हो है, जुन चाहिँ नेपालको सङ्खुवासभा डिस्ट्रिक्ट पनि याद गरिराख्नु, सङ्खुवा सभा भन्ने डिस्ट्रिक्टमा पर्छ, ठिक छ। त्यसै गरिकन डिपेस्ट गर्ज, डिपेस्ट गर्ज, गर्ज भनेको चाहिँ कस्तो भन्दाखेरि अब रिभर बग्छ नि होइन, नदी बग्छ, रिभरले के गर्छ त्यो रकहरूलाई काट्दै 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 जान्छ होइन, र एकदम नदी चाहिँ गहिरो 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 हुँदै जान्छ। हो, यसरी सबैभन्दा डिपेस्ट गर्ज हाम्रो वर्ल्डमै डिपेस्ट गर्ज बनाएको छ। कुन गर्ज? That is Kali Gandaki नदी है, काली।
सर।
हजुर हजुर,
त्यो भाँसिँदै गएको भने जस्तै हो।
भाँसिँदै गएको, यस एब्सोल्युटली, हाम्रो काली गण्डकी गर्ज भनेर भनिन्छ, नेपालमा छ। हो त, यति कुराहरू तपाईँले एसिया कन्टिनेन्टमा चाहिँ याद गरिराख्नु भयो भने भइहाल्छ है त। एसिया कन्टिनेन्टमा यति नै याद गरिराख्नु है। अर्को जाउँ, एसिया पछि नेक्स्ट कन्टिनेन्ट छ हाम्रो अफ्रिका। अफ्रिकामा जाउँ ल। अब अफ्रिका कन्टिनेन्ट तपाईँले यहाँ हेर्नुभयो भने यहाँ छ यो अफ्रिका कन्टिनेन्ट है, यसलाई हामी अफ्रिका कन्टिनेन्ट भनेर भन्छौँ। अब यो जुन अफ्रिका कन्टिनेन्ट छ यसमा के छ भन्दाखेरि नि यहाँ हेर्नुभयो भने तपाईँहरूलाई मैले ल्याटिट्युड्सहरू पढाएको छैन, त्यो जान्नु पनि पर्दैन, तर तपाईँलाई म सर्टकटमा भनिदिन्छु। हेर्नु है, हाम्रो यो पृथ्वीलाई यसरी तपाईँहरूले यो इमेजिनरी लाइनले काटेको छ कि इस्टदेखि वेस्टसम्म एउटा इमेजिनरी लाइन छ, यसलाई हामी के भन्छौँ? ल्याटिट्युड भनेर भन्छौँ है। र यो ल्याटिट्युडहरू धेरै छन्, हाम्रो हरेक एक एक डिग्रीमा ल्याटिट्युड्सहरू बनाएको छ। हाम्रो पृथ्वीमा जम्मा 181वटा ल्याटिट्युड्सहरू छन्। तर मेजर मेजर ल्याटिट्युडहरूलाई हामी के भन्छौँ? यो 0 डिग्रीको ल्याटिट्युड हो, यो 0 डिग्रीको ल्याटिट्युडलाई हामी भन्छौँ इक्वेटर। ए हो इक्वेटर भनेको है। अर्को तपाईँले यहाँ हेर्नुभयो भने यहाँ छ अर्को 23.5 डिग्रीको ल्याटिट्युड, 23.5 डिग्री नर्थ भनेर भनिन्छ। यसलाई हामी भन्छौँ ट्रपिक अफ क्यान्सर भनेर भनिन्छ, कर्कट रेखा। र यतापट्टि 23.5 डिग्री साउथमा अर्को छ, यसलाई भनिन्छ Tropic of Capricorn, Tropic of Capricorn भनेर भनिन्छ कि। सो यो तिनटै ल्याटिट्युड्सहरूले काटेको छ, यो एकदम तिनवटा मेजर मेजर ल्याटिट्युड्सहरू हुन्। त्यो यो तिनटै ल्याटिट्युड्सहरूले के गरेको छ? अफ्रिका भन्ने कन्टिनेन्टलाई काटेको छ क्या, काटेको छ। त्यही भएर हामी यसलाई के भन्छौँ भन्दाखेरि विविधताको महादेश भनेर भन्छौँ। के भन्छौँ? विविधताको महादेश भनेर पनि भन्ने गरिन्छ। कन्टिनेन्ट अफ एक्सट्रिमिज भनेर एसियालाई भनिन्छ भने के अरे कन्टिनेन्ट अफ भेराइटिज भनेर भनौँ भने अथवा कन्टिनेन्ट अफ भेरिएसन भनेर भनौँ भने हामी के भन्छौँ? अफ्रिकालाई भन्छौँ। किन? किनकि यसलाई तिनवटा ल्याटिट्युड्सहरूले, तिनवटा मेन मेन ल्याटिट्युड्सहरूले काटेको छ र यो तिनवटा मेन मेन ल्याटिट्युड्सहरूको आधारमा के गरिन्छ भन्दाखेरि त्यहाँको टेम्परेचर, त्यहाँको रेनफल सबै कुराहरू फरक फरक हुन्छ क्या। जति ल्याटिट्युड्सहरू बढ्दै गयो त्यति नै के हुन्छ, टेम्परेचरमा, रेनफलमा, एयरमा डिफरेन्स हामीले पाउन सक्छौँ। त्यति धेरै विविधता हामीले पाउन सक्छौँ। त्यति धेरै वन जङ्गलका प्रकारहरू, फरेस्टका टाइप्सहरू छन् अफ्रिकामा। त्यति धेरै एनिमल्सहरू चाहिँ बाँच्छन् यहाँ, एनिमल्सहरू पाइन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ? कन्टिनेन्ट अफ भेरिएसन अथवा कन्टिनेन्ट अफ भेराइटिज भनेर पनि भनिन्छ। कन्टिनेन्ट अफ भेराइटिज है, अथवा यसरी पनि लेख्न सकियो, continent which crosses by three major latitudes, equator, Tropic of Cancer र ट्रपिक अफ क्याप्रिकन, तिनवटा ल्याटिट्युड भयो हैन। नेक्स्ट अर्को जू अफ the world भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ भनेर भन्यो भने हामीले के भन्छौँ? अफ्रिकालाई नै भन्छौँ। अफ्रिकामा हाम्रो ग्रासल्यान्ड छ, सभाना ग्रासल्यान्ड भन्छौँ, धेरै जनावरहरू पाइन्छन्। तपाईँले एनिमल प्लानेट डिस्कभरीमा पनि हेर्नु भएको होला, धेरै प्रकारका चाहिँ जीवजन्तुहरू यसमा पाइन्छन्। त्यही भएर यसलाई जू अफ the world भनेर पनि भन्ने गरिन्छ है। त्यसै गरिकन अर्को next zoo of the language भनेर पनि यसलाई चिनिन्छ, किनकि अफ्रिकामा धेरै भाषाहरू, एसिया, अमेरिका, युरोप, अस्ट्रेलिया भन्दा पनि धेरै भाषाहरू चाहिँ अफ्रिका कन्टिनेन्टका मान्छेहरूले बोल्छन्। त्यही भएर यसलाई जू अफ the language भनेर पनि भनिन्छ। नेक्स्ट अफ्रिकाको कुराकानी गर्नुहुन्छ भने यसलाई हामी के भन्छौँ? ब्ल्याक कन्टिनेन्ट पनि भन्छौँ। के भन्छौँ? ब्ल्याक कन्टिनेन्ट भनेर पनि भनिन्छ, कालो महादेश भनेर भनिन्छ। अब कालो महादेश किन भनिन्छ त भन्दाखेरि यहाँका मान्छे काला हुन्छन् त्यही भएर भनिन्छ। होइन, त्यो होइन। यो कालो किन भनेको भन्दाखेरि शिक्षाका हिसाबले, एजुकेसनका हिसाबले, डेभलपमेन्टका हिसाबले अफ्रिका कन्टिनेन्ट एकदमै पछि परेको छ, त्यही भएर यसलाई ब्ल्याक कन्टिनेन्ट भनेर भनिन्छ। तर सबैभन्दा धेरै काला मान्छे पनि अफ्रिकामै छन् होइन, अफ्रिकामै छन्। ल मलाई भन्नु त, सबैभन्दा धेरै काला मान्छे भएको देश कुन हो? कन्टिनेन्ट त अफ्रिका हो, देश कुन होला? देश कुन होला? मोस्ट ब्ल्याक पिपुल कुन देशमा छन् भनेर भनौँ भने तपाईँले भन्नु पर्यो अफ्रिकामा एउटा देश छ नाइजर भन्ने देश। याद गर्नु, नाइजर भन्ने एउटा छुट्टै देश हो, नाइजेरिया भन्ने छुट्टै देश हो है, दुईटा बेग्ला बेग्लै देश हो। त नाइजर भन्ने देशका मान्छेहरू चाहिँ बहुतै के छन् त? काला छन्। किन काला छन्? किनकि यो इक्वेटोरियल रिजनमा पर्छ के। जुन यो इक्वेटर छ नि, यो इक्वेटर हेर्नु, यो इक्वेटर, यो इक्वेटरमा के हुन्छ भने घामको जुन रे छ, सनको रे डाइरेक्टली सिधा पर्छ क्या इक्वेटरमा। त्यही भएर यो एरियामा जुन जुन कन्ट्रीहरू हुन्छन् नि, ती मान्छेहरू काला भइ नै हाल्छन् घाममा डढेर होइन। त नाइजरका चाहिँ धेरै नै काला काला छन्, ठिक छ। ल, त यो अर्को अफ्रिका कन्टिनेन्टमा तपाईँहरूले यो कुरो याद गर्नु पर्यो, ठिक छ। अब अफ्रिकाको हाम्रो सबैभन्दा ठुलो कन्ट्री कुन हो? ठुलो कन्ट्री, बिगेस्ट कन्ट्री कुन हो? That is Algeria. Africa कन्टिनेन्टको biggest country कुन हो भनेर भन्यो भने अल्जेरिया। र स्मलेस्ट कन्ट्री कुन हो भनेर भन्यो भने स्मलेस्ट कन्ट्री, अफ्रिकाको स्मलेस्ट कन्ट्रीलाई हामी भन्छौँ सेसेल्स। के भन्छौँ अरे? सेसेल्स भनेर भन्छौँ, सेसेल्स है। प्रोनाउन्सिएसन गर्दाखेरि सेसेल्स भनेर प्रोनाउन्सिएसन गर्नु पर्यो, ठिक छ। अब अर्को अफ्रिका कन्टिनेन्टमा हाम्रो मान्छेलाई मान्छे केले बनाउँछ? सभ्यताले बनाउँछ, यानि कि सिभिलाइजेसनले बनाउँछ क्या। मान्छेलाई मान्छे केले बनाउँछ? सिभिलाइजेसन, यानि कि सभ्यताले बनाउँछ। जति पनि हामीले अहिले लेख्ने पढ्ने कुराहरू छन्, लेटरहरू छन्, सामग्रीहरू छन्, यो सबैभन्दा सुरुमा कहाँबाट उत्पत्ति भएको भन्दाखेरि मान्छेहरूको ग्रुपबाट उत्पत्ति भएको। बाँदरलाई मान्छे बनाउने केले हो त भन्दाखेरि सिभिलाइजेसनले हो। त्यही भएर त हामी सिभिलाइज्ड म्यान भनेर भन्छौँ नि, हो। त यो सिभिलाइजेसनहरू चाहिँ के छ भन्दाखेरि रिभरहरूको, नदीहरूको छेउछाउबाट सुरु भएको छ के, नदीहरूको छेउछाउबाट। किनकि मान्छेलाई त नदी चाहिन्छ, रिभर चाहिन्छ, पानी चाहिन्छ नि त, नुहाउन, लुगा धुन, खाना जे गर्न पनि पानी चाहिन्छ। पानी भएन भने मान्छे बाँच्न सक्दैन। त्यही भएर रिभरको नजिकबाट सिभिलाइजेसनको स्टार्ट भएको हो। हाम्रो सिन्धु घाटीको, पाकिस्तानको सिन्धु घाटीको सभ्यता भन्छौँ, मेसोपोटामिया सिभिलाइजेसन भन्छौँ होइन। त्यस्तै खालके हाम्रो सबैभन्दा सुरुमा एउटा सिभिलाइजेसन निक्लेको थियो। कहाँ निक्लेको थियो भन्दाखेरि अफ्रिकाको इजिप्ट भन्ने देशमा नाइल नदीको, नाइल रिभरको किनारमा, ब्याङ्कमा चाहिँ सिभिलाइजेसन उत्पत्ति भएको थियो। त्यो सिभिलाइजेसनलाई हामी ओल्डेस्ट सिभिलाइजेसन भन्छौँ and that civilization is known as Egyptian civilization। के भनिन्छ अरे त्यसलाई? इजिप्सियन सिभिलाइजेसन भनेर भनिन्छ है। ओल्डेस्ट सिभिलाइजेसन यो चाहिँ अफ्रिकाबाट सुरु भएको हो, ठिक छ। यहाँ मैले नाइल लेखिदिन्छु, नाइल रिभरको ब्याङ्कबाट है। अब नाइल रिभर भन्ने बित्तिकै मलाई के याद आयो? वर्ल्डको सबैभन्दा लङ्गेस्ट रिभर, वर्ल्डको सबैभन्दा लङ्गेस्ट रिभर कुन हो भनेर भन्यो भने तपाईँले भन्नु पर्यो नाइल रिभर। कुन रिभर हो? Nile river. यो एउटा दुईवटा देशमा छैन, यो अफ्रिकामै पर्छ। कहाँ पर्छ? अफ्रिकामै पर्छ। अफ्रिकाको 11वटा कन्ट्रिजमा भएर बग्छ यो नाइल नदी है, नाइल नदी। अब यो नदी कहाँबाट निक्लिन्छ भन्ने कुरो रिभर पढाउँदाखेरि म भनौँला ल। अर्को वर्ल्डको डिपेस्ट रिभर, वर्ल्डको डिपेस्ट रिभर कुन हो भनेर भन्यो भने that is Congo. त्यो कुन हो? कङ्गो। हाम्रो कङ्गोलाई हामी अर्को भाषामा जैरे भनेर पनि भनिन्छ। जैरे रिभर दुईटा देशमा छ यो। कुन देशमा छ यो? एउटा देश छ रिपब्लिक अफ कङ्गो भन्ने, हेर्नु, रिपब्लिक अफ कङ्गो भन्ने देश छ। अर्को देश छ डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। खासमा कङ्गो भन्ने देश चाहिँ टुक्रियो के भयो? टुक्रियो। टुक्रिएका कारणले गर्दाखेरि एउटाको नाम रिपब्लिक अफ कङ्गो भयो, अर्कोको नाम चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भयो। यो दुईटा देश भएर भएको छ। हाम्रो कङ्गो वर्ल्डको सबैभन्दा डिपेस्ट रिभर है। नेक्स्ट अर्को कुरो, वर्ल्डको सबैभन्दा ठुलो desert, world biggest desert हामी कुन भन्छौँ? सहारा डेजर्ट। कुन हो त? सहारा डेजर्ट। यो पनि कहाँ पर्छ त? हाम्रो अफ्रिकामै पर्छ है। त्यसै गरिकन वर्ल्डको सबैभन्दा ड्राइएस्ट डेजर्ट है, तर ड्राइएस्ट डेजर्ट त यहाँ होइन, यो त साउथ अमेरिकामा हो, ठिक छ ल, यो अहिले छोडिदिउँ। अब नेक्स्टमा अर्को कुरो अफ्रिकामा तपाईँले थाहा पाउनु भनेको हो भन्दाखेरि Kenya. Yes, Kenya. Safari of land, safari land of Africa कुन देशलाई भनिन्छ ल भन्नुहोस्। कहिलेकाहीँ तपाईँलाई यस्तो पनि सोधिदिन सक्छ, सफारी ल्यान्ड अफ अफ्रिका भनेर कुन देशलाई चिनिन्छ भनेर भन्यो भने केनिया है। यो केनियामा सभाना ग्रासल्यान्ड पनि छ, त्यही भएर चाहिँ मान्छेहरू सफारीका लागि धेरै जान्छन् क्या। सफारी भनेको त बुझ्नुहुन्छ नि, हाम्रो चढ्ने सफारीवाला होइन, यो गाडीमा टुर गर्ने क्या, ग्रासल्यान्डमा टुर गर्ने, जङ्गल सफारी हेर्न जाने, यो केनियामा छ, त्यही भएर यसलाई के भनिन्छ त?
जङ्गल सफारी भन्छ।
सफारी ल्यान्ड अफ अफ्रिका भनेर भनिन्छ। त्यसै गरिकन diamond of desert, diamond of desert कुन देशलाई भनिन्छ? मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? हेर्नु, मरुभूमि भनेको डेजर्ट होइन, मरुभूमिमा कुनै पनि बाली नालीहरू उब्जिँदैनन्, भनेको ग्रिनरी हुँदैन, मान्छेलाई बस्नको लागि एकदमै गाह्रो हुन्छ। वर्ल्डको 5% पपुलेसन मात्रै डेजर्ट एरियामा बस्छन्, तर डेजर्टको पनि हिरा अरे के, डायमन्ड अफ डेजर्ट भनेर कुन देशलाई चिनिन्छ भनेर भन्यो भने तपाईँले भन्नु पर्यो अफ्रिकाकै यो लिबिया भन्ने देश छ। यसलाई किन डायमन्ड अफ डेजर्ट भनेर भनिन्छ भने नि, यो लिबियामा त्यति धेरै के पाइन्छ त? पेट्रोलियम प्रोडक्ट, यानि कि पेट्रोल डिजेल पाइन्छ, त्यही भएर चाहिँ यसलाई डायमन्ड अफ डेजर्ट भनेर भन्ने गरिन्छ। क्लियर छ कुरोकानी? ल, त यो अफ्रिकामा तपाईँहरूले यति कुरा चाहिँ थाहा पाउनु पर्यो है त। सो अब टाइम पनि भइहाल्यो, एसिया र अफ्रिका पढाउँदा पढाउँदै कामै तमाम भइहाल्यो। अब नेक्स्ट क्लासमा म अरू अरू कन्टिनेन्टहरूको बारेमा, ओसियन्सहरूको बारेमा चाहिँ कुराकानी गरौँला। आजलाई मैले यति नै गर्छु ल, ठिक छ।
थोरै टाइम पो लाग्ने भयो त यार कन्टिनेन्ट पढ्नको लागि। मैले के रेडी गरेर पो ल्याउनु पर्ने जस्तो लागिरहेछ मलाई। ल, केही छ तपाईँको भने भन्नु छ केही कसैको? यति कुरो याद गर्नुभयो भने नि योभन्दा बाहिरबाट क्वेसनै आउँदैन खासमा। यति यो पनि धेरै हो। यो यति पढ्नु पर्यो, यति पढ्नुभयो भने पनि तपाईँले लोकसेवाको खदरमा त नाम निकाल्नुहुन्छ। मैले तपाईँलाई चाहिने भन्दा लगभग 100%, 150% धेरै भनिराखेको छु चाहिने भन्दा। है, अब सोधियो भने के गर्ने भनेर त्यही पनि एकदम मेजर मेजर कुरा मात्रै भनिराखेको छु मैले। त्यस्तो सानतिनो कुराहरू लेखाएको छैन तपाईँहरूलाई है। अलिकति एक्जाम फोकस्ड भएरै हामी गइराखेका छौँ, ठिक छ? तपाईँहरू नआत्तिनु होला है, मजाले आनन्दले पढ्नु होला, याद गर्न सक्ने कुराहरू यसो याद गर्नु पनि होला। ल ल, यो एसिया र अफ्रिकाको बारेमा भइहाल्यो। अब अरू कन्टिनेन्टहरूको बारेमा त्यस्तो धेरै छैन, थोर थोरै छ। यही दुईवटा ठुल्ठुला कन्टिनेन्टहरू थिए, यसको बारेमा धेरै छ। अरू कन्टिनेन्टको बारेमा थोरै थोरै छ, त्यो हामी नेक्स्ट क्लासमा छलफल गरौँला। बरु अस्ट्रेलियाको बारेमा अलिकति धेरै छ। ल, मैले रेकर्डिङलाई स्टप गरिदिएँ।